ल, it's a brand new day. अनि अहिले बज्न चाहिँ 6:18 in the morning भएको छ, अप्रिल 16। अझ पनि उज्यालो राम्रोसँग भएको छैन। सनराइज हुने टाइम त अहिले भइसक्यो, तर देखिया छैन, खै किन हो। तर अब जे भए पनि म उठिसकेको छु। अनि हिजो राति सुत्न जानुभन्दा अगाडि म नुहाएको थिएँ भिडियो एडिट गरिसकेपछि, त्यही भएर अब आज त नुहाउनु त पर्दैन, तर बाथरुम गएर अब क्विकली दाँत साँत माझ्नु पर्यो। अनि त्यसपछि चाहिँ आफ्नो मर्निङ रिचुअल गरेर ब्रेकफास्ट खाएर कामको लागि दौडिनुपर्छ। 8 बजे मिटिङ छ, मैले हिजो भनेको थिएँ। सो 8 बजेभन्दा अगाडि काम पुगेर मिटिङको लागि रेडी भएर बस्नुपर्छ। अब विदाउट एनी फर्दर डिलेज दिनको सुरुवात गरिहालौँ। ल, अब दाँत पनि माझिहाल्नु पर्यो। ल, ब्रेकफास्ट पनि रेडी भइसकेको छ। यहाँनिर अब त्यही म्युजली र त्यो योगर्ट छ र हाम्रो चिया पनि रेडी भइसकेको छ। अब आफ्नो मर्निङ रिचुअल गरिहाल्नु पर्यो। पुन्टे त्यहाँ आफ्नो ब्रेकफास्ट खाँदैछ। ल, अब पूजा सुरु गरिहाल्नु पर्यो। ल, रेडी भइसकेको छ। अब लन्च राख्नु पर्यो ब्यागमा। ल्यापटप पनि राखिसकेँ, त्यसपछि हेडफोन पनि राख्नै पर्यो। यही हो मेरो काम जाँदाखेरि लिएर जानुपर्ने कुराहरू। अब चेन लाम। ल, आजको दिनको लागि पनि म रेडी भइसकेँ। अब काम जान्छु अनि एकैचोटि 8 घन्टापछि मात्र घर फर्किन्छु।
A few hours later.
ल, अहिले बज्न चाहिँ 6:49 PM भएको छ र मैले आजको लागि काम भ्याइसकेको छु। अब घरको लिफ्टमा आइसकेको हो। अब माथि गएर आरामसँग एकछिन रिल्याक्स गरेर बस्नुपर्छ, एकदमै थाकिएको छ। ल, आइयो। ल, घरभित्र छिरिसकेपछि पनि एक दुईवटा इमेलको रिप्लाई गरियो। अबको लागि चाहिँ हुन्छ नि काम पुरै सकेको छ आजको लागि चाहिँ। हाम्रो पुन्टे चाहिँ यहाँ आएर न फेरि तल आनन्दसँग बसेको छ, केही खान पाउँछ भनेर कि क्या। खाइसक्यो यसले आफ्नो डिनर? किन त्यहाँ बस्या त? तेरो आफ्नो बेडमा किन नबस्या पुन्टे? कमन, आफ्नो ठाउँमा आऊ। एर्मेस, कम। गुड बोय। आउँछ। गुड बोय। आफ्नो ठाउँमा बस यता। तिम्रो ठाउँ कहाँ हो? जानु पर्दैन? हो, गुड बोय। त्यहीँ बस्ने। हस्, गुड जब। मेरो यहाँ इभिनिङ टी पनि रेडी भइसकेको रहेछ, तर अहिले यहाँनिर 7 बजेर 11 मिनट भइसकेको छ। ल, अब because dinner खाने टाइम भइसक्यो, म अब आफ्नो नाइटली रिचुअल गरिहाल्छु। ल, अब हाम्रो डिनर पनि रेडी छ। चिकपी स्यालेड छ, अनि स्यालेड पछि चाहिँ हाम्रो इभिनिङ टी, जुन अघि नै खान भ्याइएन। सो अब यो एकैचोटि यो डिनर खाइसकेपछि खाइन्छ। हेर त, यसले सपना देखेको, छुइकिरहेछ निन्द्रामा। हो, के चाहिँ सपना देखेछ यसले? एर्मेस, ठिक छ? के भयो? के सपना देख्यो? हँ? के भयो? मैले छ नि यो Samsung Galaxy S24 Ultra जबदेखि रिलिज भएको छ तबदेखि मैले डेली ड्राइभ गरिरहेको छु एज my primary device, होइन। अनि मेरो आइफोन भनेको चाहिँ आइफोन 15 प्रो म्याक्स चाहिँ मेरो भिडियो रेकर्डिङ डिभाइस मात्र भएको छ र अल्सो आइफोन 15 प्रो म्याक्समा चाहिँ मेरो सेकेन्डरी सिम कार्ड छ, होइन। प्राइमेरी सिम कार्ड चाहिँ स्टिल Samsung Galaxy S24 Ultraमा छ र मेरो experience with the Samsung Galaxy S24 Ultra एकदमै राम्रो भएको छ। मलाई हुन्छ नि यो मेरो डेली ड्राइभर भएकोमा एकदमै खुसी पनि लागिरहेको छ। युज गर्न एकदमै राम्रो छ, स्क्रिन एकदमै राम्रो छ, क्यामेरा एकदम राम्रो छ। ओभरअल भन्नुपर्दाखेरि एक्सपिरियन्स चाहिँ एकदमै राम्रो छ, होइन। मलाई कहिले पनि केही प्रब्लम्स आएको छैन, केही पनि त्यस्तो बग्स छैन जसले गर्दाखेरि मेरो युजर एक्सपिरियन्स एकदमै नराम्रो भएको छ, त्यस्तो केही छैन। तर मसँग धेरै फोनहरू छ, होइन, जुन चाहिँ म स्विच गरिरहेको हुन्छु, तर यो Samsung Galaxy S24 Ultra नै एउटा यस्तो फोन हो जुन I think in over like maybe 10 years मैले धेरै लामो बेरसम्म चलाइरहेको छु। किनभने जब पनि कुनै नयाँ फोन आउँछ, म त्यो किनि नै हाल्छु फर अनबक्सिङ पर्पसेस, होइन। अनि म त्यसलाई चाहिँ हुन्छ नि चलाइरहेको हुन्छु। सो एभ्री 2 विक्स चलाइसकेपछि फेरि नयाँ फोनमा चेन्ज गर्छु या पुरानो फोनमै चेन्ज गर्छु। तर यो Samsung Galaxy S24 Ultra चाहिँ लन्च भएदेखि, रिलिज भएदेखि, जबदेखि मैले यसलाई हुन्छ नि किनेको छु, तबदेखि मैले यसलाई डेली ड्राइभ गरिरहेको छु र कुनै पनि फोनमा स्विचै गरेको छैन। त्यति स्टेटमेन्टले नै भन्छ कि यो फोन कति राम्रो भएको छ एटलिस्ट मेरो लागि, जसले गर्दाखेरि म अरू कुनै फोनमा स्विच नभइकन यही S24 Ultraलाई डेली ड्राइभ गरिरहेको छु। तर आजको भिडियोमा चाहिँ किनभने अब एउटै मात्र फोन चलाइरह्यो भने त अब खासै त्यस्तो राम्रो केही टेक एक्सपिरियन्स त हुँदैन नि त। सो त्यही भएर आजको भिडियोमा चाहिँ म S24 Ultraलाई अब आफ्नो क्लोजेटमा राखेर अर्को फोनमा चेन्ज गर्दैछु। र त्यो अर्को फोन भनेको चाहिँ यो Nothing Phone 2 हो, जुन मसँग यहाँनिर छ। मसँग केस चाहिँ छैन, तर यो Nothing Phone 2 मैले लन्च भएदेखि नै किनेको थिएँ र मेरो एक्सपिरियन्स यसमा पनि एकदमै राम्रो थियो। प्राइस पोइन्टको कुरा गर्ने हो भने obviously Nothing Phone 2 is much more cheaper than the Galaxy S24 Ultra र यसमा पनि मेरो एक्सपिरियन्स राम्रै भएको थियो। डेफिनेटली S24 Ultra जतिको राम्रो त होइन, तर अब S24 Ultraको क्याटेगोरी is definitely हुन्छ नि in a different category than यो Nothing Phone 2 को क्याटेगोरी, एटलिस्ट मेरो पर्सपेक्टिभबाट। किनभने अल्दो अब प्राइस यो Nothing Phone 1 भन्दा त Nothing Phone 2 को प्राइस अलिकति धेरै छ, तर मेरो लागि स्टिल यो नथिङ फोन 2 भनेको चाहिँ I think few tiers down than the Samsung Galaxy S24 Ultra हो। अनि भन्नु नै पर्दाखेरि अब यहाँनिर राम्रोसँग त नदेखेला, तर Samsung Galaxy S24 Ultra screen साइजमा एकदमै ठुलो छ compare to Nothing Phone 2। अनि स्क्रिन रेजोल्युसन पनि यो Samsung Galaxy S24 Ultra को एकदमै राम्रो छ when compared to the Nothing Phone 2। अब अहिले यो नथिङ फोन 2 मा ब्याट्री चार्ज त छैन, किनभने यो अब कति दिनदेखि मेरो क्लोजेटमा डेड भएर बसिरहेको थियो, जसले गर्दाखेरि अब मैले यसको स्क्रिन त देखाउन मिल्दैन अहिले। तर स्टिल यो S24 Ultra को screen is much better than यो नथिङ फोन 2 को, किनभने अब मैले यो पहिला चलाइसकेको भएर मलाई थाहा छ। भन्ने नै हो भने अहिले मार्केटमा at the time of making this video यो S24 Ultra को जस्तो राम्रो स्क्रिन डिस्प्ले भएको कुनै पनि फोन मार्केटमा अहिले चाहिँ छैन। र मैले चाहिँ किन यो S24 Ultraबाट चाहिँ अरू कुनै पनि फोन चुज नगरिकन ब्याक टु यो नथिङ फोन 2 मा गइरहेको हो, त्यसको बारेमा पनि म भन्छु। यो नथिङ फोन 2 मा जानुको मेन रिजन भनेको चाहिँ अब त्यही स्टक एन्ड्रोइडको एक्सपिरियन्स हो, प्लस एउटा बेटर इन्टिग्रेसन विथ my हुन्छ नि यो नथिङ इयर 2। अनि अब यो नथिङ इयर 2 त मैले मेरो यो S24 Ultraसँग पनि चलाइरहेको थिएँ, काममा गएर कहिले काम गर्दै गीत सुन्दाखेरि या कतै बाटोमा हिँड्दाखेरि एक्लै हिँडिरहेको छु भने गीत सुन्नको लागि यो युज गरिरहेको हुन्थेँ। तर अब यो नथिङ फोन 2 चाहिँ भन्ने नै हो भने मलाई एन्ड्रोइड एक्सपिरियन्समा दुईटा फोन मात्र छ जसले राम्रो एक्सपिरियन्स दिन्छ, एउटा स्यामसङको डिभाइसेस र अर्को भनेको चाहिँ नथिङको डिभाइसेस। त्यही भएर पनि मसँग अझ पनि गुगल पिक्सल 7 छन त छ, तर मैले त्यो रेयरली युज गरिरहेको हुन्छु। त्यो एकदमै लिस्ट युज फोन हो मेरो क्लोजेटमा। अनि although camera compared to Nothing Phone 2 or Google Pixel 7, क्यामेराको क्वालिटी त गुगल पिक्सल 7मै राम्रो छ, तर still I'm much more happier with the quality and the experience of the Nothing Phone 2। अनि त्यस्तै त्यस्तै कारणले गर्दाखेरि चाहिँ अब स्विच गर्ने नै हो भने S24 Ultraबाट स्विच गर्दाखेरि I would much rather go to Nothing Phone 2। अनि अब मलाई यति त थाहा छैन कि मैले यो नथिङ फोन 2 एक हप्ता युज गर्छु कि 2 हप्ता युज गर्छु कि त्योभन्दा पनि लेस युज गर्छु कि अनि फेरि S24 Ultraमै जान्छु कि, मलाई थाहा छैन। तर anything can happen। तर अब विदाउट एनी फर्दर डिलेज आफ्नो सिम कार्ड मेरो यो Samsung Galaxy S24 Ultraबाट nothing phone 2 मा सारौँ। र मैले अहिले भर्खर यहाँनिर आफ्नो नथिङ फोन 2लाई चार्ज गर्नको लागि पनि छोडेको छु, सो that अलिकति भए पनि पावर यसमा भयो भने चाहिँ यसलाई एटलिस्ट टर्न अन त गर्न पाइन्छ यहाँ भिडियोमा भनेर। ल, बल्ल राम्रोसँग चार्ज हुन लागिरहेको छ आफ्नो फोन। मसँग थिन त नथिङ फोन 2को सिम इजेक्सन टुल पनि थिन त थियो, तर अब त्यो मैले अहिले नपाएको भएर एउटा नर्मल सिम इजेक्सन टुल लिइरहेको छु। ल, मैले सिम कार्ड चाहिँ आफ्नो S24 Ultraबाट झिकेर नथिङ फोन 2मा हालिसकेको छु। अब यो फुल्ली चार्ज भइसकेपछि, फुल्ली चार्ज त होइन, अलिकति मात्र चार्ज भइसकेपछि चाहिँ यहाँ अन त हुँदैछ। अनि त्यसपछि चाहिँ म के गर्छु भने यहाँनिर आफ्नो सबै अपडेट्सहरू चाहिँ इन्स्टल गर्छु। अपडेट्स चाहिँ किन इन्स्टल गर्नुपर्छ भने अब यो कति दिनदेखि चलाएको छैन नि त, दिन होइन महिनौ भएको छ मैले यो नथिङ फोन 2 नचलाएको। सो त्यही भएर सफ्टवेयर सेक्युरिटी अपडेट्सहरू त गर्नै पर्यो। अनि फ्यु अफ the apps चाहिँ जुन चाहिँ मैले हुन्छ नि मेरो S24 Ultraको युसेजमा मैले इन्स्टल गरेको छु, त्यो पनि यसमा इन्स्टल गर्नु पर्यो, सो that हुन्छ नि सबै सिङ्कमा हुन्छ। अनि एटलिस्ट मैले यो नथिङ फोन 2 चलाउँदाखेरि एटलिस्ट ए यो एप त S24 Ultraमा थियो, यसमा छैन भन्ने त्यस्तो केही हुँदैन क्या, सबै कुरा यहाँनिर हुन्छ नि त। ल, अब यो 8% जति चार्ज भइसकेको छ, which means अब मैले यसलाई पावर अन गर्न मिल्छ। ल, यहाँनिर 5G को रिसेप्सन पनि आइरहेको छ भनेपछि अब हुन्छ नि यहाँनिर मेरो प्राइमेरी सिम कार्ड छ भन्ने यहाँबाट थाहा हुन्छ। मेरो यो पुरानो प्रोफाइल पिक्चर, यो फ्यु मन्थ्स अगाडिको, जहाँनिर चाहिँ म ट्रिपमा गएको थिएँ। अब यो फोनलाई फेरि सेटअप गर्नुपर्छ। सेटअप गर्नुपर्छ भन्नाले मेरो वाइफाईको पासवर्डहरू चेन्ज भएको छ, सो त्यो पनि हाल्नु पर्यो। एप्सहरू अपडेट गरेको छैन, त्यो पनि गर्नु पर्यो। फोनमै सफ्टवेयर अपडेटहरू आएको होला, त्यो पनि गर्नु पर्यो। ल, फर्स्ट थिङ भनेको चाहिँ मैले मेरो सफ्टवेयर अपडेट गर्न लागिरहेको छु आफ्नो फोनमा। अपडेट साइज चाहिँ खासै भन्ने हो भने एकदमै कम छ, 64.58 MB मात्र भनेको छ। अब यो डाउनलोड र इन्स्टल गरिहाल्नु पर्यो। ल, अहिले चाहिँ सबै एप्सहरू इन्स्टल हुँदैछ। 75वटा एप्सहरू चाहिँ हुन्छ नि अपडेट हुन बाँकी नै थियो, सो अब त्यस्तै छ सातवटा मात्र बाँकी छ। भयोभरको 75वटा एप्सहरू फोनमा अपडेट भइसक्यो, तर यो सिस्टम सफ्टवेयर अपडेट चाहिँ अझसम्म पनि कम्प्लिट भएको छैन। अनि नथिङ फोन 1मा चाहिँ यो एउटा हुन्छ नि मलाई एकदमै अनोइङ लाग्ने कुरा भनेको चाहिँ यो पर्टिकुलर सफ्टवेयर अपडेट स्क्रिन चाहिँ हुन्छ नि जब पनि डाउनलोड भइसकेपछि इन्स्टल हुन एकदमै टाइम लाग्छ। तर इफ अब कसैलाई हुन्छ नि यो अपडेटमा चाहिँ के के रहेछ भनेर हेर्न मन छ भने पज गरेर हेरे हुन्छ। तर एकदमै वियर्ड कुरा के यो जाबो 64.58 MB मात्र छ होइन यो फाइल साइज यो सिस्टम अपडेटको, तर यत्रो टाइम लागिरहेछ क्या। यति जाबो अपडेट I think स्यामसङमा चाहिँ फ्यु मिनट्समै हुन्छ, I think maybe 1 to 2 मिनट्समा हुन्छ। तर नथिङ फोन 1 र नथिङ फोन 2मा चाहिँ यो लाग्न सक्छ मजासँग 15-20 मिनट। I think अब 11 बजेर 5 मिनट भइसक्यो, म यो भिडियो यहीँ एन्ड गर्छु होला। अनि अब भोलिको भिडियोमा चाहिँ यो पुरा ट्रान्जिसन चाहिँ कस्तो भयो भनेर म भन्छु होइन। अनि अहिले चाहिँ हुन्छ नि यो भिडियो यहीँ एन्ड गरेर सबै कम्प्लिट गरिहाल्छु यो नथिङ फोन 2मा स्विच हुने कुरा चाहिँ। अब त्यही हो, आजको लागि त्यति नै हो, दिन बितिसक्यो होइन। अब आज घर फर्किसकेपछि खासै त्यस्तो केही गरिएन, यही फोन हुन्छ नि अब त्यो अर्को फोनमा स्विच हुनु पर्यो भनेर दिमागमा आयो, किनभने अब अरू पनि फोनहरू त युज गर्नुपर्छ नि भन्ने थट आयो होइन। अब सुनमा आफ्नो टेक च्यानलमा चाहिँ यो स्यामसङ ग्यालेक्सी S24 Ultraको युसेज एक्सपिरियन्स चाहिँ कस्तो भयो जबदेखि लन्च भएदेखि लिएदेखि, त्यसको बारेमा म एउटा भिडियो बनाउँछु। र अब त्यति भन्दै I'll end the video right here so that I can get started with the video editing. Thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.